राष्ट्रपतिलाई प्रधानमन्त्री प्रतिनिधि सभाको विश्वासको मत लिन सक्छ भन्ने आधार लागेन। तपाईँ को हो राष्ट्रपतिजी? राष्ट्रपतिजीमाथि नालिस उजुर पनि नलाग्ने, राष्ट्रपतिले आधार छान्नुपर्ने उसको स्वविवेकीय अधिकार पनि हुने, संविधानको धारा 66ले संविधानको धारा 76(5) बमोजिमको कुरामा मन्त्री परिषदको सिफारिस पनि नचाहिने। ए मै केयरटेकर प्रधानमन्त्री छु अनि मैलाई प्रधानमन्त्री बनाऊ भनेर मेरै मन्त्री परिषदले सिफारिस गर्ने हो र? त्यस्तो पागलपन पनि संविधानको व्याख्या हुन्छ। यस कारणले गर्दाखेरि 76(5) बमोजिमको कार्यमा अदालतको क्षेत्राधिकार छैन,
कुनै हातमा छैन,
मेरो यो संविधान बमोजिम मैले जे पढेर मैले जे बुझेको छु, कुनै हालतमा पनि सर्वोच्चले राष्ट्रपतिको छानबिन गर्ने आधारमा हस्तक्षेप गर्न पाउँदैन, पाउँदै पाउँदैन, पाउनु हुँदैन।
पाउँदै पाउँदैन,
यदि पाउने हो भने राष्ट्रपतिलाई लागेमा अथवा राष्ट्रपति समक्ष आधार प्रस्तुत गरेमा भन्ने त्यो कुरा हटाउनुहोस् तपाईँ। अनि आधार हेरेर प्रधानमन्त्री नियुक्ति गर्ने कि नगर्ने मेरो अधिकार यो संविधानले दिएको। अनि सर्वोच्च अदालतले यो आधार पुगेन भन्दा तपाईँ को आधार पुगेन भनेर भन्न पाउनुहुन्छ? यदि त्यो आधारको बारेमा सर्वोच्चले त्यसो भन्ने हो भने शेरबहादुरको आधार पुग्यो भने केपी ओलीको किन पुगेन? केपी ओली र शेरबहादुरको पुग्यो भने 302 जनाको पार्लियामेन्ट कसरी भयो? 302 जनाको प्रतिनिधि सभा भन्ने हो भने अस्ति वैशाख 27 गते केपी शर्मा ओली 93 पाउने, तपाईँ 124 पाउने, कसले पार्लियामेन्टमा विश्वास पाएर प्रधानमन्त्री हुन्छ?
विश्वास हुँदै हुँदैन।
अनि तपाईँ राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाउनुहुन्छ। मलाई त दुःख लाग्छ भने। मोटर लिएर हामी कतै गइराखेका थियौँ, बाटोमा गाडी दुर्घटना भएर एउटा मान्छे मऱ्यो भने अब बाझ 1883को गाडीलाई प्रतिवादी बनाउने कि त्यो मोटर चलाउनेलाई प्रतिवादी बनाउने भने गाडीले अपराध गर्छ भने? यस्तो संविधान। अनि अब आधार र कारण मलाई प्रस्तुत गर्नुपर्ने, म राष्ट्रपतिलाई, अनि तपाईँ सर्वोच्च अदालतमा जानुभयो आधार र कारण प्रस्तुत गर्न। कहाँ छन् यो देशका नेता, अभिनेता, डाक्टर, विद्वान, बुद्धिजीवी सारा मान्छेहरू?
अन्तिममा अब संसद पुनर्स्थापना ए अनुसार हुँदा के हुन्छ?
अहिले मैले तपाईँलाई जे निवेदन गरेँ, संसद पुनर्स्थापना हुने कुरा मेरो निजी दृढ निश्चयमा भूतो न भविष्यति, यो मनसा वाचा कर्मणा स्थापित हुँदैन,
हुँदै हुँदैन।
हुँदैन। मेरो मान्यता, तपाईँले प्रतिनिधि सभा पुनर्स्थापित गर्नुभयो भने संविधानको धारा 76(5) बमोजिम राष्ट्रपतिलाई प्रधानमन्त्रीमा दाबी गर्न आउने सदस्यको आधार र कारण हेर्ने अधिकार सर्वोच्च अदालतले खोज्न मिल्छ? अनि 2 दिन अगाडि प्रतिनिधि सभामा म केपी ओलीको 93, तपाईँ शेरबहादुर देउवाजीको
124
124, अनि त्यो प्रतिनिधि सभाले अर्को सरकार बनाउँछ भनेर पुनर्स्थापित गर्ने हो भने योभन्दा हाँसोको पात्र के हुन सक्ला? यदि प्रतिनिधि सभा पुनर्स्थापित भयो भने यो गाई जात्राको पात्र हुन्छ। र फेरि अर्को कुरा, यो अहिले सर्वोच्च अदालतमा तपाईँले यो जे निवेदन उजुरी गर्नुभयो र सर्वोच्च अदालतमा यसभन्दा अगाडिका यो मुद्दाको बारेमा हामीले जे हेऱ्यौँ, अब न्यायपालिकाको स्वतन्त्रता समाप्त भयो।
पूर्ण रूपमा।
म त भन्छु पूर्ण रूपमा समाप्त भयो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा नालिस गर्न जाने मान्छे म, अनि मैले भनेको यो न्यायाधीश बस्नु हुँदैन, अब हटाइदिनु भयो।
अनि तपाईँ फेरि संवैधानिक इजलासमा बस्नुभयो, अर्को न्यायाधीश राख्नुभयो, फेरि प्रतिवादीको वकिल तपाईँ यो न्यायाधीश हुँदैन भन्ने तपाईँ। अब प्रतिनिधि सभा पुनर्स्थापित भयो भने पनि निवेदकहरूले के भन्छन्, त्यो अमुक अमुक न्यायाधीशलाई हामीले हटाएको थियौँ नि, नभए पुनर्स्थापना हुँदैन थियो, यसकारण हाम्रो न्यायाधीशले गर्यो। पुनर्स्थापना भयो भने। अब पुनर्स्थापना भएन भने होइन, दीपक कुमार कार्की र बम कुमार श्रेष्ठ यस कारणले गर्दाखेरि हुँदैन भनेर आनन्दमोहन भट्टराई र बम कुमार श्रेष्ठ र तेजबहादुर केसी हुँदैन भनेर आनन्दमोहन भट्टराई र तेजबहादुर केसीले नभनेको भए त अर्कै हुन्थ्यो नि भन्ने फेरि पनि गयो। रह्यो विधिको शासन। अनि भोलि जिल्ला अदालतमा तपाईँको मुद्दा पर्यो रे, म न्यायाधीश, तपाईँले भन्नु त मेरो न्यायाधीश हुँदैनस्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा चाहिँ त्यो कुरा लागू हुने, जिल्लामा लाग्दैन। कहाँ रह्यो न्यायपालिका? यसै कारण मैले धेरैचोटि भनेको छु, यो पात्र प्रवृत्ति प्रणाली नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँ जे लेख्नुहोस् यसको हुर्मत भयो। सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने कुनै संवैधानिक व्यवस्था गरेको छैन। यदि सर्वोच्च अदालतले अमुक मान्छे प्रधानमन्त्री हुन्छ भनेर फैसला गर्ने हो भने नेपाली जनताले मत हाल्नु परेन, राष्ट्रपतिले चाहेन। अब राष्ट्रपतिले अथवा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ र राष्ट्रपतिकैमा शपथ ग्रहण गर्छ। अब प्रधानमन्त्रीले प्रधान न्यायाधीश समक्ष शपथ ग्रहण गर्ने हो, किन नियुक्ति गर्ने राष्ट्रपतिले गर्दा राष्ट्रपतिकोमा शपथ ग्रहण, अब सर्वोच्चले गर्यो भने सर्वोच्च कतिवटा ठाउँमा कसले बनाउँछन् प्रधानमन्त्री? यो कस्तो राज्य प्रणाली बनाउनु भएको छ? यसै कारणले गर्दाखेरि यो संविधानले राष्ट्रपति संवैधानिक रबर स्ट्याम्प मात्रै हो भनेर तपाईँहरू भन्नुहुन्छ र तपाईँहरू आफू नै राष्ट्रपति समक्ष मलाई प्रधानमन्त्री बनाइदेऊ न बाबा भनेर जानुहुन्छ। तपाईँ प्रतिनिधि सभामा बहुमत प्राप्त गरेर आउनुहोस्। तपाईँ प्रतिनिधि सभामा दुई वा दुईभन्दा बढी दलको समर्थनमा म राज्य चलाउँछु भनेर आउनुहोस्। तपाईँ संविधानको धारा 76(5) बमोजिम म संसदका बहुसङ्ख्यक सदस्यहरूको समर्थन लिन सक्छु भनेर आधार प्रस्तुत गरेर, यो सधैँभरि मैले भनिराखेको छु, आधारसहित तपाईँ राष्ट्रपतिकोमा आउनुहोस्। अब एकछिनलाई मान्नुहोस्, उपधारा 5, 76 को उपधारा 5 बमोजिम, उपधारा 5 को कुरा के हो भने उपधारा 3 बमोजिम नियुक्ति प्रधानमन्त्रीले भनेको, उपधारा 3 भनेको अल्पमतको प्रधानमन्त्री, अल्पमतको प्रधानमन्त्री केपी शर्मा ओली, किनभने उहाँले विश्वासको मत प्राप्त गर्नु भएन वैशाख 27 गते, वैशाख 27 गते। अनि अल्पमतको प्रधानमन्त्रीले 76 को उपधारा 4 बमोजिम विश्वासको मत लिनु पर्थ्यो र विश्वासको मत प्राप्त गर्न नसकेमा केपी शर्मा ओलीजीले भन्नुभयो म विश्वासको मत प्राप्त गर्न सक्दिनँ।
सकिनँ।
अब तपाईँ भन्नुहुन्छ पार्लियामेन्टमा गएर त्यो कुरा भन्नु पर्थ्यो, तर 76(5) मा के भन्यो भने हिजो त मलाई उपधारा 3 बमोजिम प्रधानमन्त्री बनाउँदा तपाईँले मलाई 30 दिनभित्र विश्वासको मत लिनुहोस् सम्मान्य प्रधानमन्त्रीज्यू, होइन भने तपाईँ प्रधानमन्त्री हुनुहुन्न भनेपछि मैले भने म विश्वासको मत लिन सक्दिनँ भनेपछि म विश्वासको मत लिन नसक्ने बित्तिकै संविधानको धारा 77 बमोजिम म पदबाट मुक्त भएँ, मेरो पद रिक्त भयो। पद रिक्त भयो, राजीनामा गरेको छैन। अनि उपधारा 4 बमोजिम विश्वासको मत त प्राप्त गर्न सकिएन। नसकेपछि के गर्नु पर्यो भने उपधारा 2 बमोजिमको कुनै सदस्यले, उपधारा 2 बमोजिमको कुनै सदस्य भनेको के हो? प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दल भनेपछि फेरि त्यहाँ दलको कुरा गर्यो। अनि दुई वा दुईभन्दा बढी दलको कुरा गर्ने बित्तिकै उपधारा 2 बमोजिमको कुनै सदस्य भनेको को हो? दलको सदस्य।
दलको सदस्य
दलको सदस्य भन्ने बित्तिकै निर्दलीय त होइन होला। अब पहिलो कुरा त 2 बमोजिमको कुनै सदस्य राष्ट्रपतिजी कहाँ दाबी गर्न जानु भएन।
हुँदै भए
तपाईँ पनि जानुभयो शेरबहादुर देउवाजी, तपाईँ पनि झुट। म कुनै सदस्य भन्नुभयो, तपाईँले अहिले पनि हेर्नुभयो भने अथवा वेबसाइटहरूमा अहिले त सबै देखिन्छ, शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता भनेर लेख्नु भएन त्यो।
लेख्नु भएन।
अनि अहिले सर्वोच्च अदालतमा निवेदन दिँदा पनि लेख्नु भएन।
किन लेख्नु उहाँले?
एकछिन न, एकछिन न, किनभनेदेखि यो यसै कारण मैले भनेको यो गणतन्त्रको गाई जात्रा भने। तपाईँ नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको हैसियतले प्रतिनिधि सभामा हिजोसम्म विराजित भएको मान्छे तपाईँ राष्ट्रपतिकोमा जाँदाखेरि चाहिँ तपाईँ संसदीय दलको नेताबाट कहिले हट्नुभयो? तपाईँले म त कुनै सदस्य हुँ भन्ने अर्थमा तपाईँले त्यो नलेखेको, तर उपधारा 2 बमोजिमको सदस्य भन्ने बित्तिकै यदि दल नचाहिन्थ्यो भने त उपधारा 2 बमोजिम लेख्नु पर्दैन थियो नि। प्रतिनिधि सभामा रहेको जुनसुकै सदस्यले भनेको भए हुन्थ्यो। 2 बमोजिमको सदस्यले भन्ने बित्तिकै 2 बमोजिमको सदस्य भनेको दलको सदस्य। अब तपाईँ राष्ट्रपतिकोमा गएर ढाँट्नुभयो तपाईँले, म 2 बमोजिमको सदस्य तर कुनै सदस्य भनेर तपाईँले नेपाली काङ्ग्रेसको संसदीय दल भन्नु भएन।
नेता होइन,
त्यसै गरेर केपी शर्मा ओलीजीले पनि ढाँट्नुभयो,
स्वयं आफूले पनि
उहाँले पनि कुनै सदस्य भन्नुभयो, तर दाबी चाहिँ के गर्नुभयो भने नेकपा एमालेको संसदीय दलको नेता म, मेरो 121 120 छ, उहाँले 121 भन्नुभएको छ, 121 छ। जसपा जनता समाजवादी पार्टीको 32 छ भनेपछि म 153 हुँ, म कुनै केपी शर्मा ओली हो नि। दुइटैले झुट बोल्नुभयो।
पुरै झुटो यो दुइटै।
झुट हो होइन, मैले तपाईँलाई भने नि, केपी शर्मा ओली र शेरबहादुर देउवा संसदको कुनै सदस्य हो कि संसदीय दलको नेता हो?
नेता हो नि।
हो, नेता हो भने त उहाँहरूले प्रश्न झाँट्नुभयो। अब त्यसो गरेपछि यही 76(5) को कुरा के हो भने 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, अब तपाईँ राष्ट्रपति, म दरखास्त लिएर गएँ, म प्रतिनिधि सभामा विश्वासको मत लिन सक्छु, मलाई प्रधानमन्त्री बनाऊ, मसँग 149 छ। म केपी शर्मा ओली, म प्रतिनिधि सभामा विश्वासको मत लिन सक्छु, मसँग 153 छ। तपाईँ दुइटै केपी शर्मा ओली र शेरबहादुर देउवा वैशाख 27 गते विश्वासको मत लिँदा तपाईँ केपी शर्मा ओली 93 मत पाएर पराजित भएको हो। तपाईँ शेरबहादुर देउवाको गठबन्धनले 124 पाएर बहुमत सदस्य तपाईँको नभएको, तपाईँ पराजित भएको हो। त्यो पराजित भएको हप्ता दिन पुगेको छैन, लाज छैन तपाईँहरूलाई भने, हप्ता दिन पुगेको छैन म 149 पाउँछु भन्ने कसरी विश्वासको आधार भयो? र तपाईँ केपी शर्मा ओली हिजो 93 मत पाउने, अहिले 153 को कागज लेखेर आउने, तपाईँलाई मैले पत्याउने? अनि विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, तपाईँले प्रस्तुत गरेको कागजहरूको अब आधार, त्यसको सत्यता राष्ट्रपतिले त छानबिन गर्नु पर्यो। एउटा प्रतिनिधि सभामा तपाईँ केपी ओली, तपाईँ शेरबहादुर देउवा, एउटा प्रतिनिधि सभामा प्रतिनिधि सभा 275 को हुन्छ भन्ने कुरा केपी ओलीलाई थाहा छैन, शेरबहादुरलाई थाहा छैन, राष्ट्रपतिलाई थाहा छैन। तपाईँहरू दुईजना सद्य हो, पागल हो, बौलाको हो कि कहाँ त्यो दिउँसै भाङ खानु भएको हो? तपाईँहरू दुईजना भएर 302 जनाको पार्लियामेन्टको सही छाप छ भनेर लिएर जाने।
थाहा नपाए पनि थाहा पाए जस्तो गरेर हो।
एकैछिन, तपाईँ राष्ट्रपति हिजो तपाईँले मलाई प्रधानमन्त्री बनाउँदा अथवा प्रतिनिधि सभाको निर्वाचन हुँदा अथवा संविधान बमोजिम, यही संविधान बमोजिम प्रतिनिधि सभा त 275 को हुन्छ भनेर यही संविधानले व्यवस्था गर्यो, 165 र 110। अनि अब त्यो प्रतिनिधि सभामा 302 जना मान्छे छन् भनेर मैले कसको कुरा मान्ने? एउटा पार्लियामेन्टमा दुईटाको बहुमत हुन्छ?
हुन सक्दैन,
सक्दैन। सक्दैन भने प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा यो आधार ठिक भयो? यो आधार ठिक भयो कि भएन? अब प्रधानमन्त्री नियुक्ति गर्नका लागि आधार पुग्छ कि पुग्दैन, ठिक छ कि छैन भनेर म निर्णय गर्ने राष्ट्रपति भएपछि म रबर स्ट्याम्प राष्ट्रपति हुँ। मेरो त्यो आधार परीक्षण गर्ने, चेक गर्ने, तपाईँले पेश गरेको 149, तपाईँले पेश गरेको 153, तपाईँ माधव नेपाल दुईतिर सही गर्नुहुन्छ, एमालेको संसदीय दलको सदस्य पनि, अनि तपाईँ माधव कुमार नेपाल शेरबहादुर देउवामा सही गर्ने पनि, तपाईँ जसपाको उपेन्द्र यादव, बाबुराम भट्टराई जसपाको हामी भनेर शेरबहादुरकोमा सही गर्ने, तपाईँ महन्त ठाकुर र राजेन्द्र महतो होइन हामी त जसपाको केपी शर्माको ओलीको कागजमा सही गर्ने।
53। देउवाकोमा
यो विश्वासको आधार भयो।
भएन,
अब त्यो विश्वासको आधार हेरेर त प्रधानमन्त्री हुन सक्दैनस्, त प्रधानमन्त्री हुन सक्दैनस् अथवा तपाईँहरूको दाबी पुगेन भनेर राष्ट्रपतिले 76-5 बमोजिम निर्णय गर्यो। के भनेर निर्णय गर्यो? एउटा दलको मान्छे दुईतिर विभाजित हुन सक्दैन।
पाइँदैन,
संविधानको धारा 89(3) बमोजिम जुन दलबाट निर्वाचित भएर आएको हो त्यो दल फ्लोर क्रस गर्यो भने संसद सदस्य सिद्धिन्छ। माधव नेपाल नेकपा एमालेको हो होइन, झलनाथ खनाल हो होइन भनेर त भनिरहनु पर्दैन होला नि। अनि अब त्यसै गरेर राजनीतिक दल सम्बन्धी ऐन 2073 पार्टीले दिएको संसदीय दलको व्हिप मानेन भने संसद सदस्य सिद्धिन्छ भनेपछि तपाईँहरू दुवै, तपाईँ केपी शर्मा ओली आफ्नो माधव नेपाल शेरबहादुरकोमा सही गर्छ मेरो भन्ने तपाईँ, अनि नेकपा एमालेको सदस्य मलाई समर्थन गर्छ भनेर माधव नेपाल त मेरो पो भन्ने शेरबहादुर देउवा तपाईँहरू दुइटै सध्य त हो।
खारेज हुन्छ
तपाईँहरूको मानसिक अवस्था त ठिक छ? तपाईँहरूका डाक्टर, वकिल अथवा विद्वान बुद्धिजीवीहरूले यो संविधान त पढ्नुभयो होला। यसकारण 76-5 ले प्रधान राष्ट्रपतिजीलाई प्रधानमन्त्री छान्ने कार्यकारी अधिकार दिएको छ।
राष्ट्रपतिले।
किनभने तपाईँले विश्वासको मत प्राप्त गर्ने सक्ने आधार कहाँ प्रस्तुत गर्नुपर्छ? राष्ट्रपतिकोमा। राष्ट्रपतिले भन्नुभयो तिमीहरूको आधार काम लाग्दैन। अब यो आधार छ कि छैन भनेर सर्वोच्चले हेर्ने? वाह, यस्तो पनि हुन्छ। र फेरि त्यति मात्रै नभएर यो संविधानको धारा 61 को 66 को 2 उपधारा 1 बमोजिम राष्ट्रपतिको बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा सङ्घीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानसाथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अरू जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र प्रधानमन्त्री मन्त्री परिषदको सिफारिसमा हुन्छ भनेपछि मैलाई प्रधानमन्त्री बनाऊ भनेर जानको लागि मेरै मन्त्री परिषदको सिफारिस चाहिन्छ भने हो यो। किनभनेदेखि यो संविधानले त त्यो आधार खोज्नलाई त मैले प्रधानमन्त्री सोध्नु परेन नि, संसदीय दल पनि सोध्नु परेन, विपक्षी दल पनि सोध्नु परेन भने जुन राष्ट्रपतिले आधार र कारणसहित प्रधानमन्त्री नियुक्त गर्ने र नगर्ने अधिकार राख्छ त्यो राष्ट्रपति रबर स्ट्याम्प हुन्छ।
परेन,
यसै कारणले फेरि पनि मैले भने यो 2078 जेठ 7 गते 6 गते राष्ट्रपतिकोमा प्रधानमन्त्रीको पद दाबी गर्नका लागि तपाईहरू जाँदाखेरि तपाईहरूलाई प्रतिनिधि सभा चाहिएन त।
चाहिँदै चाहिएन।
तपाईँले त मसँग 153 मसँग 149 भनेर माग्नुभयो भनेपछि अब तपाईहरू जस्ता पात्रहरूले मलाई संविधानले दिएको, तपाईहरूले बनाउनु भएको संविधान, मलाई संविधानले दिएको धारा 76 को 5 ले आधार तपाईँले प्रस्तुत गर्नुभएको आधार मलाई चित्त बुझेन, मैले रद्द गरिदिएँ।
149
अब मेरो विरुद्धमा उजुर गर्ने तपाईँको, किनभने राष्ट्रपतिले हामी दुइटैलाई प्रधानमन्त्री नियुक्ति गर्नलाई इन्कार गर्नुभयो,
दुवैजनालाई
राष्ट्रपतिको विरुद्धमा उजुर लाग्दैन, नालिस लाग्दैन। राष्ट्रपतिको कार्यालयलाई तपाईँले विपक्षी बनाउनु भयो। कार्यालयले गर्छ निर्णय कि राष्ट्रपतिले गर्छ? अहिले हामी कुरा गरिराखेका छौँ। अब यो देखाउँदाखेरि भोलि भरे सार्वजनिक गर्दा त क्यामेराको सहायताले तपाईँहरूले सार्वजनिक गर्नुहोला। त्यो क्यामेरा बोल्या हो कि हामी बोल्या हो भने? क्यामेरा त बोल्दैन होला नि।
बोल्दैन।
यसै कारणले गर्दाखेरि